आजको मितिमा के छ त भनेपछि सबभन्दा ठुलो कुरो मान्छेले अरूमा भएको गल्तीहरू धेरै देख्ने र आफूले आफ्नो गल्ती चाहिँ नदेख्नु नै यो सबभन्दा ठुलो होइन एउटा भुल हो। र पनि यसमा के छ त भनेपछि अर्को कुरो मानिसहरू के भन्छन् भन्ने कुराहरूमा पनि होइन यो कुरा पनि मान्छेको मन मस्तिष्कमा चलिरहने हुँदाखेरि यो पनि एउटा कमजोरी पक्ष रहिरहन्छ के होइन। भन्दाखेरि के हुन्छ भनेपछि आजको मितिमा हरेक मान्छे आफू यदि सफल हुन सकेनन् भनेदेखि भोलि भोलि बिहान आफ्ना सन्ततिहरूले होइन हजुर किन सफल हुन सक्नु भएन भनेर इनकेस कुरो राखिहालेको खण्डमा पनि धेरै किसिमका बाहनाबाजीहरू मान्छेले गरेर आफूलाई चाहिँ होइन बडा उत्कृष्ट बनाउनको निम्ति होइन एउटा जुन एउटा कुराहरू व्यक्त गरिरहेका हुन्छन् के फलानु आफन्त मेरो यो त्यो होइन विविध कुराहरू धेरै कुराहरू बाहनाबाजी गरेर आफ्नो सन्ततिको निम्ति होइन एउटा राम्रो बन्ने जुन एउटा होइन काम कुराहरू भइरहेको हुन्छ त्यो। तर यो ठुलो कमजोरी पक्ष पनि हुन जान्छ जबसम्म हामी होइन हरेक किसिमका काम कुराहरू 100% आफूले नै जिम्मा लिएन भनेदेखि होइन पक्कै पनि भोलि बिहान यो खाले होइन काम कुराहरू चलिरहेको हुन्छ क्या। त्यसैले मानिसहरू आजको मितिमा के छ त भनेपछि सक्सेस अनसक्सेस त्यो आफ्नै हातको कुरो हो क्या। जन्म हाम्रो हातमा थिएन, मृत्यु पनि हाम्रो हातमा छैन नि त होइन। तर यहाँ बिचको जति पनि प्रोसेसहरू छन् नि होइन यी सबै हाम्रो हातमा छन् त होइन। यसैलाई एकदमै उत्कृष्ट बनाउने, ठिकै बनाउने होइन जुन खाले एउटा होइन काम कुराहरू छ नि होइन यो सबै हाम्रो हातमा छ नि त। मृत्यु र जन्म र मृत्युको बिचको प्रोसेसमा भन्दाखेरि यसलाई हामीले होइन कस्तो बनाउने भन्ने कुराहरू हाम्रो हातमा छ नि त। हामीले यसलाई मानिसहरू के भन्छन्, आफू सफल हुन सकेन भने बानाबाजी धेरै नगरिकन होइन आफ्नो काम कर्तव्यमा लाग्दै गइयो भनेदेखि पक्कै पनि भोलि होइन धेरै कुराको राहत हुन जान्छ क्या। आज जति पनि होइन सबै होइन जति पनि गल्तीहरू छन्, जे पनि काम कुराहरू छन् होइन त्यसको सबै रेस्पोन्सिबिलिटी 100% आफूले लिन सकेन भन्ने पक्कै पनि भोलि आउने दिनहरूमा होइन समस्याहरू दोहोरिरहन्छन् क्या। त्यसैले आज या भोलि होइन सबै रेस्पोन्सिबिलिटीहरू आफूले नै लियो भने होइन राम्रो पनि आफ्नै हातमा, नराम्रो पनि आफ्नै हातमा हुन जान्छ क्या है।